समय बित्दै गयो र एक दिनपछि काठमाडौँको तारकेश्वर नगरपालिका 1 बालेबासे चुनीदेवी बालुवा प्रशोधन केन्द्रमा BAE 0410 नम्बरको विद्युतीय कार शङ्कास्पद अवस्थामा पार्किङ गरिएको सूचना प्रहरी वृत्त बालाजुलाई आयो। परिवारले हराएको भनेर दिएको विवरणसँग गाडी नम्बर मिल्यो। कालो सिसा, बाहिरबाट सबै सामान्य, तर गाडीको ढोका खुल्ने बित्तिकै देखियो एउटा यस्तो दृश्य जसले परिवार मात्र होइन, अनुसन्धानकर्तालाई पनि केही समयका लागि अल्मलायो। यही प्रश्नबाट सुरु भयो प्रहरीको अनुसन्धान। हराएको व्यक्तिको निवेदन परेपछि प्रहरी वृत्त बालाजुले घटनास्थलको अनुसन्धानसँगै आसपासका सीसीटीभी फुटेज सङ्कलन गर्न थाल्यो। फुटेजले क्रमशः एउटा समयरेखा देखायो। रश्मि आफै गाडी चलाएर घटनास्थल पुगेको देखिन्छ। गाडी रोकिन्छ। त्यसपछि उनी चालक सिटबाट पछाडिको सिटमा सर्छिन्। केही क्षणपछि गाडीका सबै सिसा बन्द भएको देखिन्छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी दिलीप घिमिरेका अनुसार सीसीटीभी फुटेजमा उनी आफै गाडी चलाएर घटनास्थल पुगेको, चालक सिटबाट पछाडिको सिटमा सरेको र त्यसपछि गाडीभित्रै आगो लागेको देखिन्छ। हालसम्म प्राप्त प्रमाणका आधारमा अर्को व्यक्तिको प्रत्यक्ष संलग्नता देखिएको छैन। प्रहरीका अनुसार पोस्टमार्टम, फरेन्सिक परीक्षण र अन्य प्राविधिक प्रमाणको विश्लेषणसहित घटनाबारे थप अनुसन्धान अझै जारी छ। तर परिवारको एउटा प्रश्न अझै बाँकी छ, घटनाको पूर्ण सत्य के हो? यही कारण परिवारले ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएको छ। प्रहरीले अनुसन्धान अझै जारी रहेको जनाएको छ। एउटा सीसीटीभीले घटनाको धेरै पाटो देखाइदियो, तर कुनै पनि घटनाको अन्तिम सत्य प्रमाण, वैज्ञानिक परीक्षण र अनुसन्धान पुरा भएपछि मात्र स्थापित हुन्छ। सायद यही कारण यो घटनाको अन्तिम निष्कर्ष आउन अझै बाँकी छ। नेपाल खबर हेर्दै गर्नुहोला।
नेपालखबर.com।
Extreme Energy Drink.
Global IME bank, सबैका लागि ब्याङ्क।